कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको समीक्षा गर्नका लागि उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादको समाधानका उपायहरू छ त? सबैको ध्यान भोलि हुने सचिवालयको बैठकतिर केन्द्रित भएको छ। भोलिको सचिवालयको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली जानुहोला त? प्रधानमन्त्री नजाँदाखेरि प्रचण्ड माधव कुमार नेपाल गठबन्धनले बैठक राखेर प्रचण्डलाई अहिलेको अवस्थामा अगाडि बढ्नको लागि साँच्चीकै साथ देला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र प्रधानमन्त्री केपी ओली बिना हुने सचिवालयको बैठकले निकास निस्केला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज दिनभरि नै छलफलहरू भएका छन्। आज राष्ट्रपति विद्यादेवी भण्डारीले प्रचण्डलाई बोलाएर छलफल गर्नुभएको छ। पार्टीभित्रको विवाद समाधान गर्न आग्रह गर्नुभएको छ। तपाईँहरू मिल्नुहोस्, नफुट्नुहोस्, मिलेर जानुहोस्, प्रधानमन्त्री र तपाईँको बिचमा सहकार्यको विकल्प छैन भनेर राष्ट्रपतिले भनिसकेपछि अब प्रचण्डले के गर्नुहोला? र आज माधव कुमार नेपाल र प्रचण्डको बिचमा पनि एउटा समझदारी बनेको छ। भोलि प्रधानमन्त्रीले बैठक नबोलाए, प्रधानमन्त्री उपस्थित नभए बालुवाटारमै गएर बैठक डाकेर सबै कुराको छिनोफानो गर्ने उहाँहरूले बताउनु भएको छ। अब के होला त अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादको जुन किसिमको उत्कर्षमा पुगिरहेको बेलामा यो समाधान गर्न नेताहरू सफल होलान् त? नेताहरूले सक्लान् त? यदि नसक्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको भविष्य के होला? पार्टी फुट्ला त? अब प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड एउटै पार्टीमा बसेर सहकार्य गर्न सक्ने अवस्थामा हुनुहुन्छ त आजको दिनमा? तपाईँहरू सबैलाई थाहा छ, प्रधानमन्त्रीको बटम लाइन पनि आइसकेको छ, प्रचण्डको बटम लाइन पनि आइसकेको छ। वारपारको लडाइँमा हुनुहुन्छ, टसमस हुनुभएको छैन। सचिवालयको बैठकमा प्रधानमन्त्री उपस्थित भएर प्रचण्डले अगाडि सार्नुभएको राजनीतिक प्रतिवेदनमा जे जे आरोप लगाउनु भएको छ ती सबै आरोपको जवाफ दिन सक्नुहुन्छ? प्रधानमन्त्री तयार हुनुहुन्छ? र यदि प्रधानमन्त्री तयार नहुँदा के हुन्छ? प्रचण्डले के गर्न सक्नुहुन्छ? कार्यकारी अध्यक्षले प्रधानमन्त्रीको सहमति बिना बैठक राखेर उहाँलाई कारवाही गर्न सकिन्छ? त्यो सम्भावना छ। छलफलको विषयवस्तु अगाडि बढ्न सक्छ? आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। सचिवालयको कुरा गर्दाखेरि यतिखेर प्रचण्ड माधव कुमार नेपाल बहुमतमा हुनुहुन्छ। अब के होला? वामदेव गौतमले कसलाई साथ दिनुहोला त्यो पनि हेर्न बाँकी छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। गृहमन्त्री रामबहादुर थापा बादल फेरि प्रचण्डको क्याम्पमा जाने सम्भावना कति छ? अन्तिम अवस्थामा हामी आज यसबारेमा पनि गहिरो गरेर समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, देशको सत्तारूढ दल सबैभन्दा ठुलो पार्टी आज जसरी विवादमा छ, आरोप प्रत्यारोपमा छ, एक आपसमा खुट्टा तानातान छ, पोल खोला खोल छ, आरोप प्रत्यारोप छ, भण्डाफोर भइरहेको छ, पार्टीभित्रका कुराहरू बाहिर आइरहेको छ। यो अवस्थामा नेताहरूले खोइ त सुझबुझ देखाएर छलफल गरेर समस्याको समाधान गर्न सकेको? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। कोरोनाको सङ्क्रमणको सङ्ख्या पछिल्लो समय घटिरहेको छ। PCR test किन हुन सकेन? किन कम भइरहेको छ? के कारणले? सरकारले निःशुल्क गर्ने भन्यो, निःशुल्क काहीँ पनि भएको छैन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। PCR test पहिला 15,000 हुन्थ्यो, 16,000 हुन्थ्यो, 18,000 हुन्थ्यो, अब 2,000मा आयो। चाडबाडको बेलामा, दसैँ तिहारको बेलामा, अब छठ छ, छठको बेलामा पनि भिडभाड हुँदैछ, त्यतातिर सबैको ध्यान जानु छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ। PCR test किन कम गरियो, के कारणले, यसले गर्दा सङ्क्रमणको सङ्ख्या भत्तै बढ्दैछ भित्रभित्रै। निःशुल्क गर्ने भनेर भने तापनि सरकारले गर्न सकेन, निजी अस्पतालले गरेको छैन, किन गरेको छैन, के कारणले, कहाँ चुक्यो सरकार? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्, तर आज हामी सत्तारूढ दलभित्रको विवादको समाधानका उपायहरू र विवाद समाधान गर्न नेताहरूले चालेका कदमहरू र नेताहरूले अहिलेको अवस्थामा समाधान गर्न सकेनन् भने नेपाल कम्युनिस्ट पार्टीको फुटको सम्भावना र पार्टी फुट्दाखेरि के हुन्छ, कस्तो कदम प्रधानमन्त्रीले चाल्नुहुन्छ भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी गहिरामा गएर समीक्षा गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता हरिबोल गजुरेल हुनुहुन्छ। हरिबोल गजुरेलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब नेपाल कम्युनिस्ट पार्टी फुटेको घोषणा गर्दा हुन्छ कि नेताहरू मिलेर जान सक्छन्? ठ्याक्कै आज बताउनुहोस् नेपाली जनतालाई।
फुटेको नेपाल कम्युनिस्ट पार्टी जनताको चाहना होइन, त्यसले एकजुट नै हुन्छ।
यसैमा हामी लागिरहेका छौँ।
होइन, एकजुट कसरी हुन्छ? तपाईँलाई थाहा छ भोलिको सचिवालयको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली उपस्थित नहुने उहाँले बताइसक्नु भएको छ। प्रचण्डले अगाडि सार्नु भएको राजनीतिक प्रतिवेदनमा कुनै पनि जुन किसिमको बुँदाहरू छ त्यसमा म जवाफ दिन्न भन्नुभएको छ उहाँले स्पष्ट रूपमा।
होइन, विवाद त बहसहरू छँदैछन्, एउटा उत्कर्षमा पुगेको छ, तर फुट चाहिँ नेपाली जनताको, नेपाल राष्ट्रको पक्षमा छैन। नेपाली जनताले स्थिर सरकार चाहेका छन्। नेपालमा 7 सालपछि कुनै पनि सरकार 5 वर्ष टिकेको छैन। यो वाम गठबन्धनले मात्रै होइन कि स्थिरताको पक्षमा पनि आएको जनमत हो, त्यसलाई पनि कदर गर्नुपर्छ।
होइन, तपाईँले भन्नुभएको छ केपी शर्मा ओलीको नेतृत्वको सरकार 5 वर्ष टिक्नुपर्छ, काम गर्नुपर्छ तपाईँले भनिरहँदाखेरि अब प्रधानमन्त्रीले चाहिँ प्रचण्डले अगाडि सार्नुभएको राजनीतिक प्रतिवेदनको कुनै तुक छैन, कुनै औचित्य छैन, कुनै आवश्यकता छैन। सरकारमाथि जुन गम्भीर र सङ्गीन आरोप लगाउनु भयो त्यो त पार्टीको विधान विपरीत हो, पार्टीको हित विपरीत हो भनेर भनिरहँदाखेरि कसरी समझदारी हुन्छ मलाई बताउनुहोस् न हरिबोलजी।
त्यही त, विवाद उत्कर्षमा पुगेको छ, आरोप प्रत्यारोपको सिलसिला अगाडि बढिरहेको छ, तर पनि एकताको कुनै विकल्प छैन। पार्टीलाई एकताबद्ध गरेर महाधिवेशनमा पुर्याउनु र यो सरकारलाई 5 वर्ष चलाउनुको कुनै विकल्प छैन। त्यसले मलाई लाग्छ त्यतातिर जति बहस भए पनि, जति आरोप प्रत्यारोप भए पनि एउटा निष्कर्षमा नेताहरू पुग्नै पर्छ। त्यो नै नेपाली जनता र राष्ट्रको पक्षमा हुन्छ, नेकपाको पक्षमा हुन्छ।
नेताहरूले अहिलेसम्म पुग्ने छाँटकाट देखाएका छैन नि त, नेताहरू टसमस भएका छैन नि त हरिबोलजी।
अनि मैले अघि नै भनिसकेँ नि, अब यो उत्कर्षमा सङ्घर्ष एउटा उत्कर्षमा पुग्नै पर्छ, पुगेको छ। त्यसलाई हामीले नकारात्मक रूपमा मात्रै हेर्नु हुन्न कि उत्कर्षबाट नयाँ उपायहरूको खोजी हुन्छ र फेरि समाधान पनि हुन्छ भन्ने कुरो पनि इतिहासले पुष्टि गरिसकेको कुरो हो। हरेक पटक उत्कर्षमा पुगेर समस्या समाधान हुन्छ। अहिले उत्कर्षमा पुगेको छ र त्यसपछि किन एउटा छलफल बहसले एउटा निष्कर्षमा पुर्याउँछ, त्यो दिशातिर नै जान्छ, त्यहीमा हामी ढुक्क हुँदा हुन्छ।
होइन, समस्याको समाधान कसरी हुन्छ अब तपाईँ बताउनुहोस् ल। तपाईँले भन्नुभयो उत्कर्षमा पुगेको छ, सबैलाई थाहा छ, विवाद छ, आरोप प्रत्यारोप छ, पोल खोलाखोल छ नेताहरूको बिचमा। नेपालकै कम्युनिस्टहरूकै इतिहासलाई हेर्ने हो भने अहिले जस्तो आरोप प्रत्यारोप विगतमा पनि कम थियो। अहिले त नेताहरूको भण्डाफोरै भएको छ नेपाल कम्युनिस्ट पार्टीभित्र। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रचण्डले त यति सङ्गीन आरोप लगाउनु भएको छ राष्ट्रियताको बारेमा, उहाँले चाहिँ काम गर्न नसकेको, कोरोना रोकथाम नियन्त्रण गर्न नसकेको, भ्रष्टाचार गरेको र गुट बलियो बनाउनको लागि तानातान गरेको, आफ्नै लागि काम गरेको र नेपालकै इतिहासमा बदनाम कम्युनिस्ट पार्टीको सरकार हो भनेर प्रचण्डले भनिसक्नु भएको छ। यो अवस्थामा के गर्ने त, कदम के हुन सक्छ प्रचण्ड र केपी शर्मा ओलीको?
होइन, अब प्रचण्डको स्वभाव पनि हामीले बुझ्नु पर्यो। उहाँ लगातार लामो समय अध्यक्ष हुनुहुन्छ। सङ्घर्षलाई एउटा उत्कर्षमा पुर्याउनुपर्छ र मात्रै एउटा त्यसले निकास दिन्छ, त्यसले समाधान बाटो पहिल्याउँछ भन्ने कुरोमा उहाँको दृढ विश्वास छ। त्यसरी मलाई चाहिँ त्यो विश्वासले नै उहाँ अगाडि बढ्नुभयो भन्ने मलाई लागिरहेको छ। तर त्यसको अन्तर्यमा फेरि के भने बहसबाट उत्कर्षबाट एउटा निकास निकाल्नेतिर नै जान्छ। किन प्रधानमन्त्री पनि फुटको पक्षमा हुनुहुन्न, प्रचण्ड पनि फुटको पक्षमा हुनुहुन्न, तर पनि नचाहँदा नचाहँदा फुटतिर गइरहेको छ होइन। त्यसले हामी चिन्ताका साथ हामी लागिरहेका छौँ फुटलाई रोक्नको लागि। हाम्रो कुरालाई उहाँले गम्भीरतापूर्वक लिनुभएको पनि छ। मलाई लाग्छ अब यो फुटले ठुलो जनतामा निराशा पैदा गर्छ, पार्टी पनि निराशा पैदा गर्छ भन्ने कुरो उहाँहरूलाई राम्रो थाहा छ। त्यसले मलाई चाहिँ अन्तत फेरि के भने एउटा सहमतिको बिन्दुको खोजी हुन्छ र सहमति हुन्छ र पार्टी फुट्दैन।
त्यो सहमतिको मिलनबिन्दु के हुन्छ ठ्याक्कै बताउनुहोस् न, कोट अनकोट जनता जान्न चाहन्छ।
सहमतिको पछिल्लो समय अब स्थायी समितिको बैठकले जे दिशानिर्देश गर्यो त्यसलाई पालन गर्ने क्रममा प्रधानमन्त्रीबाट केही अलिकति कमी कमजोरी भएका छन् भन्ने कुरो मलाई सबैले अनुभूत गरेका छ। त्यो कमी कमजोरी उहाँले करेक्सन गरेर स्थायी समितिले जे निर्णय गर्छ त्यसलाई लागू गर्नुपर्छ र महाधिवेशनसम्म पुर्याउनु, पार्टीलाई पुर्याउनुपर्छ र 5 वर्ष सरकार चलाउनुपर्छ।
अहिलेको अवस्थामा सरकारलाई काम गर्न दिएन, प्रचण्डले जहिले पनि आलोचना गर्नुभयो, असफल बनाउन लाग्नुभयो, षड्यन्त्र गर्नुभयो भनेर त प्रधानमन्त्रीले भनिसक्नुभयो।
त्यो आरोप प्रत्यारोप त उहाँले लगाउनु भएकै छ, एकले अर्को लगाउनु भएकै छ होइन। सहयोग गरेन भनेर प्रधानमन्त्रीले भन्छ हामीले सहयोग गरेका छौँ, प्रधानमन्त्रीले सहयोग लिन चाहनु भएन होइन भन्ने कुरो पनि आइरहेको छ। त्यसले मलाई लाग्छ त्यो आरोप प्रत्यारोप चाहिँ के भने उत्कर्षमै छ। सङ्घर्ष एउटा उत्कर्षमा पुगेपछि मात्रै त्यसले निकास दिन्छ भन्ने कुरो तपाईँ हामी सबैलाई इतिहासमा थाहा छ नि त। हिजो बाबुराम भट्टराईसँगको होइन यो लावाङको बैठकमा पनि उत्कर्षमै पुगेको हो नि सङ्घर्ष, कारवाहीको स्तरसम्म पुगेको हो। त्यसपछि फेरि एकताबद्ध भएर अगाडि बढ्यो। त्यसपछि 12 बुँदे समझदारी भयो, जनआन्दोलन भयो, जनयुद्धको फिजन भयो र एउटा राष्ट्रले नयाँ मोड लियो। त्यसले मलाई लाग्छ के भने अब उहाँहरूको सङ्घर्ष एउटा उत्कर्षमा पुग्नै पर्थ्यो, किन उत्कर्षमा नपुगिकन उहाँहरूले आफूलाई बुझ्न पनि सक्नुहुन्न थियो। अब दुवै नेताहरूको स्थिति अवस्था के छ भन्ने कुरो उहाँले राम्रो आकलन गर्नुभयो यो अन्तर्सङ्घर्षको यो उत्कर्षमा। त्यसपछि अब मलाई लाग्छ यो उत्कर्षपछि फेरि मलाई चाहिँ कसैले कसैलाई जित्न सक्ने स्थितिमा छैन। न प्रधानमन्त्रीले अध्यक्ष प्रधानलाई जित्न सक्नुहुन्छ, न प्रधानले प्रधानमन्त्रीलाई जित्न सक्नुहुन्छ। भनेपछि अब यहाँ सहमति गर्नुको कुनै विकल्प छैन। सहमतिको बिन्दुहरू के हुन सक्छन् त्यो चाहिँ मलाई चाहिँ उहाँ लास्टमा त्यही पहिल्याउनेतिरै जान्छ भन्ने मलाई चाहिँ विश्वास छ।
तर प्रचण्ड माधव कुमार नेपाल गठबन्धनको एउटा निष्कर्ष छ, अब स्थायी समितिको बैठक डाकेर सचिवालयको बैठकमा बसेर केन्द्रीय समितिसम्म पुगेर हरेक विषयवस्तुमा छलफल गरेर संस्थागत निर्णय गरेर प्रधानमन्त्री नमान्दाखेरि पार्टीबाट निकाल्न तयार हुनुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ प्रधानमन्त्रीलाई।
होइन, बैठकको माग गर्नु, छलफल हुनु त राम्रो कुरो हो नि। बैठकभित्र प्रवेश गर्नु भने राम्रो कुरो हो। अहिले आरोप प्रत्यारोप बाहिर बाहिर भइरहेको छ, अहिले बैठकमा प्रवेश गरेको छ होइन। दुइटैले आफ्ना भनाइहरू चाहिँ के व्यवस्थित रूपमा राख्नुभएको छ। कति सही हुन् कति गलत हुन् त्यो त भोलि पार्टीमा छलफल होला, समीक्षा होला। त्यो भनेको के भने फेरि एकतातिर अग्रसर भएको सङ्केत पनि हो।
होइन, सचिवालयको बैठकको कुरा गर्दाखेरि भोलिको बैठकमा प्रधानमन्त्री जाने कि नजाने मलाई बताउनुहोस् न त हरिबोलजी।
अब त्यो त अब प्रधानमन्त्रीले को कुरो उहाँले बुझ्ने कुरो हो होइन। अब उहाँहरूको बिचमा अब विष्णु पौडेल महासचिवले पहल गरिरहनु भएको छ। अब के समझदारी हुन्छ त्यो अनुसारले अगाडि बढ्छ।
होइन, समझदारी बनेन भने पनि त भोलि त बैठक बोलाउने भनेर प्रचण्डले भन्नुभएको छ। राष्ट्रपतिले पनि आज प्रचण्डलाई बोलाएर परामर्श गर्नुभएको छ, राष्ट्रपतिले पनि चासो दिनुभएको छ, नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद समाधान गर्न पनि सक्रिय हुनुभएको छ।
होइन, राष्ट्रपति सक्रिय हुने भनेको के भने मतलब यो अहिले नेकपा विभाजित भयो भने राष्ट्र नै सङ्कटमा पर्छ भन्ने कुरो पनि राष्ट्रपतिलाई थाहा छ। किन यो सत्तामा पुगेको पार्टी हो, सरकार यसको नेतृत्वमा छ होइन। त्यसैले गर्दा मलाई लाग्छ यो विषयमा राष्ट्रपति पनि चिन्तित हुनु स्वाभाविक हो, अन्य दलहरू पनि चिन्तित हुनु जरुरी छ। किन नेपालमा शान्ति र स्थायित्वको जो सवाल छ त्यसमा चाहिँ पटक पटक चाहिँ यो टुट्दै आएको छ, स्थायित्व पनि भएको छैन, कुनै पनि सरकार 5 वर्ष चलेको छैन र पार्टीहरूमा विभाजन हुँदा राष्ट्र 7 सालपछि होस् चाहे 46 सालपछि होस् पार्टीहरू विभाजन हुँदा फेरि प्रतिगमनका घटनाहरू भएका छन्। त्यसले मलाई चाहिँ यो कुरो पनि इतिहासमा सबैलाई थाहा छ। राष्ट्रपतिले छलफल गर्नुलाई स्वाभाविक रूपमा लिनुपर्छ।
राष्ट्रपतिले नेपाल कम्युनिस्ट पार्टीभित्र हात हाल्दा ठिक गर्नुभयो त्यसो भए संवैधानिक राष्ट्रपतिले।
किन नेपाल कम्युनिस्ट पार्टी मात्रै होइन, यो सरकार पार्टीको नेतृत्वमा सरकार छ नि त। सरकारमा नभएको भए हात हाल्नु जरुरी थिएन।
होइन, नेपाल कम्युनिस्ट पार्टीको कार्यकारी अध्यक्षलाई बोलाउनु भएको छ, प्रधानमन्त्रीलाई बोलाउनु भएको छ, वामदेव गौतमलाई बोलाउनु भएको छ, बेला बेलामा शीर्ष नेताहरूलाई बोलाएर उहाँले परामर्श गर्नुभएको छ, तपाईँहरू मिल्नुहोस्, मिल्नुको विकल्प छैन, पार्टी नफुटाउनुहोस् भनेर राष्ट्रपतिले भनिरहनु भएको छ।
सरकार नभएको होइन, त्यो त अब कसले बोलाउनु भयो, अब कसले बोलाउनु भयो भन्ने कुरो होइन, होइन होइन, त्यो चाहिँ यसो होइन। प्रचण्ड कमरेड चाहिँ अब ले समय मागेर जानुभयो कि अथवा राष्ट्रपतिले बोलाउनु भयो त्यो त उहाँहरूले बुझ्ने कुरो हो होइन। अब अहिले हामीले त्यो विषयमा केही नराखौँ। मलाई चाहिँ सरकारमा भएको पार्टीमा जो एउटा सङ्कट पैदा भएको छ त्यसले देशमा अस्थिरता पैदा गर्छ होइन। त्यसप्रति राष्ट्रपतिले चिन्ता लिनुलाई चाहिँ खालि नेकपाको अर्थमा मात्रै बुझ्नुहुन्न
होइन, नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूलाई बोलाएर भेट्ने, अरू कुनै पार्टीलाई बोला हो र उहाँले शेरबहादुर देउवालाई बोला हो र?
होइन। म त सरकारमा भएको पार्टी भने मैले भनेको सरकार त नेकपाकै नेतृत्वमा छ नि त। सरकारमा पाएको पार्टीभित्र जो विवाद पैदा भएको छ, जसले एउटा सङ्कटतिर राष्ट्रलाई धकेलिरहेको छ, राष्ट्रपति चिन्तित हुनु स्वाभाविक कुरो, पार्टीको हिसाबले मात्रै होइन, होइन राष्ट्रपतिको दायित्वभित्र पनि त्यो पर्छ हो। सरकारमा नभएको पार्टी भए त्यो राष्ट्रपतिको दायित्व पर्ने थिएन, सरकारमा भएको पार्टी भए हुनाले स्वाभाविक रूपमा राष्ट्रपतिको दायित्वभित्र त्यो पनि पर्छ।
अहिले तपाईँको समूहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिइरहेको छ, प्रचण्डसँग तपाईँहरूको सम्बन्ध चिसिएको छ, तपाईँ खुमलटार पनि कम जानुहुन्छ, धेरै पटक बालुवाटार जानुभएको छ, अब प्रधानमन्त्रीसँग तपाईँको सहकार्य हुने हो हरिबोलजी?
होइन, हामी त के भने एकताको पक्षमा हो, कोही कतै गएको पनि होइन, कतै छोडेको पनि होइन। यो अनावश्यक भ्रमहरू जो फैलाइएको छ त्यो नै नेताहरूको स्तरको मापन गर्छ त्यसले होइन। कोही कतै गएको होइन, खालि के भने पार्टीलाई फुटबाट कसरी बचाउने भन्ने कुरा, फुट भयो भने राष्ट्र दुर्घटना पर्छ, जनताले दुःख पाउँछन्, पार्टीका नेता कार्यकर्ता सबैले दुःख पाउनेवाला छन्। यो कुरो प्रष्ट देखेर हामी पार्टीलाई फुटबाट बचाउनु पर्छ होला। जति जसले फुटको लागि कदम चाल्छ त्यसको विरोधमा हामी उभिएको हो। प्रधानमन्त्रीले फुटका लागि कदम चाल्दा हामी उहाँको विरुद्ध पनि हामी उभिएकै हो। अहिले अब पछिल्लो समय हाम्रो प्रचण्ड माधव नेपाल कमरेडले फुटका लागि प्रयत्न गर्दा पनि हामीले त्यसको विरोधमा उभिएकै हो। अब अहिले पछिल्लो समय प्रधानमन्त्रीबाट के कमी कमजोरी भयो, स्थायी समितिका बैठकका निर्णयहरू कार्यान्वयन गर्ने कुरामा जुन स्पिड उहाँले देखाउनु पर्थ्यो त्यसमा केही कमी कमजोरी भयो, त्यो कुरा पनि हामीले उहाँलाई गम्भीरतापूर्वक भनेका छौँ। मलाई लाग्छ अब प्रधानमन्त्रीले आफ्नो कमी कमजोरी भएका छन्, करेक्सन गर्नुपर्छ र स्थायी समितिका निर्णयहरू कार्यान्वयन गर्नुपर्छ भन्ने हाम्रो आवाज छ। त्यसको लागि हामी लागिरहेका छौँ।
होइन, तपाईँहरू त मन्त्री बन्नको लागि लागि पर्नु भएको छ, खुट्टा उचालेर बस्नु भएको छ हरिबोलजी। अहिलेको अवस्थामा मन्त्रीमण्डल पुनर्गठन हुँदाखेरि तपाईँको नाम पनि प्रधानमन्त्री अगाडि सार्नु भएको छ र तपाईँलाई भन्नुभएको छ प्रचण्डलाई साथ छोड्नुहोस् भनेर। त मैले त धेरै नेतालाई बोलाएर बालुवाटारमा भनिसक्नु भएको छ, वामदेव गौतमलाई, माधव कुमार नेपाललाई, तपाईँलाई, अब टोपबहादुर रायमाझी सबै त यतिखेर छ नि प्रधानमन्त्रीकै साथमा हुनुहुन्छ नि तपाईँहरू त।
होइन ऋषिजी, अब यो तपाईँ पनि अब मलाई यति भ्रममा हुनुहुन्छ, मलाई अचम्मै लाग्छ। अब सभामुख जस्तो पद अफर हुँदा होइन म अहिले हुन्न भन्ने मानिसले प्रधानमन्त्री पद कसरी दियो भन्ने जान्छु भन्छ कसैले? कि त पागल हुनु पर्यो। सधैँ मान्छे सभामुख जस्तो पद प्रचण्डले प्रस्ताव गर्दा नि मैले हुन्न, मैले पार्टीमा केही कुरा उठाइरहेको छु, त्यो कुरो टुङ्गो नलाएसम्म म सभामुख हुन्न, किन सभामुख भएपछि पार्टीको मिटिङमा बस्न पाइँदैन। अग्नि सापकोटाले मलाई तपाईँ अगाडि बढ्नु म सहयोग गर्छु होइन, किनभने मलाई सहयोग गर्नु तपाईँ अगाडि बढ्नु म सहयोग गर्छु भनेको मान्छे टोपबहादुर रायमाझीले म पहल गर्छु तपाईँलाई सभामुखको लागि भन्दा मैले पहल नगर्नुहोस् भन्ने मान्छेलाई अहिले चाहिँ के मन्त्री पदको लागि चाहिँ बालुवाटार धायो भन्ने जस्तो हास्यास्पद कुरा तपाईँले नै पत्याउने भने यस्तो विडम्बना नै मान्नुपर्छ।
होइन, तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओलीको क्याम्पमा जानुभयो नि त हरिबोलजी, मेरो प्रश्न त्यहाँनिर हो।
कोही काहीँ क्याम्पमा गएको छैन। तपाईँले म त भनेको छु कि यो पार्टी फुट्यो भने म कतै लाग्दिनँ, बुझ्नु होला ऋषिजी। म किन फुटबाट बचाउनुपर्छ। फुट चाहिँ राष्ट्र जनताको पक्षमा छैन। त्यसले यो परिवर्तनलाई जे जति परिवर्तन भएका छन् जनयुद्ध र जनआन्दोलनको फ्युजनबाट त्यो परिवर्तनलाई फेरि धाराशायी पार्छ। त्यसलाई रोक्नको लागि हामीले कदम चालेको। कहिले त्यो कदमले ओलीजीलाई फाइदा होला, कहिले त्यो कदमले प्रचण्ड र माधव नेपाल कम्युनिटीलाई फाइदा होला, त्यो अलग कुरो हो। तर हामी चाहिँ के भने फुटको विपक्षमा उभिएर फुटलाई रोक्नतिर लागेको हो।
है, नेताहरूको बिचमा मन मिलेको छैन, तनाव छ, द्वन्द्व छ, विवाद छ, अनि तपाईँहरू भनिरहनु भएको छ हामी फुटबाट पार्टीलाई बचाउन सक्छौँ भनेर लागि परिरहेका छौँ भनेर तपाईँले भनिरहँदाखेरि टालटुल गरेर एकता हुन्छ भने हरिबोलजी?
होइन, एकता त हो, वैचारिक राजनीतिक सङ्गठन आधारमा एकता हुन्छ, टालटुल गरेर हुने कुरो भएन। अहिले वैचारिक राजनीतिक विषय पनि बहसमा आएका छन्, विधि कार्यशैलीका विषय पनि बहसमा आएका छन्। मलाई लाग्छ यो बहस छलफलले एउटा नयाँ निष्कर्षमा पुर्याउँछ नै, पुर्याउनै पर्छ होइन। मलाई लाग्छ किन फुटले चाहिँ त्यो कमरेड प्रचण्डको पक्षमा पनि छैन, त्यो कमरेड ओली कमरेडको पक्षमा पनि छैन। सबभन्दा बढी फुट्यो भने उहाँहरूलाई नै घाटा हुन्छ, देश र जनता दुःख पाउँछन्। त्यसरी मलाई त्यही दिशातिर नै हामीले सोच्नुपर्छ, हाम्रा कदमहरू त्यही दिशातिर अगाडि बढ्नुपर्छ। अहिले आम पार्टी पङ्क्ति हामीलाई जो फोन गरिरहन्छ, भनिरहन्छ कि पार्टीलाई फुटबाट बचाउनुहोस्, हामी त्यही अभियानमा सक्रिय छौँ। हामीलाई चाहिँ के अरे यता लाग्यो उता लाग्यो भन्नु चाहिँ के भने त्यो चाहिँ अबुझको मात्रै कुरा हो, बुझ्ने मान्छेले त्यसो भन्नु सक्दैन। किनभने हामीले जतिखेर जसले फुटको लागि अग्रसर हुन्छ त्यसलाई रोक्ने काम हाम्रो हुन्छ। प्रधानमन्त्रीले फुटको कदम चाल्न त्यसलाई रोक्नतिर हामी लाग्छौँ। अब यता अध्यक्ष प्रचण्डले पनि प्रधान
तर स्पष्ट रूपमा भनिसके नि त प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षधरहरूले भनिसकेका छन्। अहिलेको अवस्थामा शङ्कर पोखरेल, ईश्वर पोखरेल लगायतका, गोकुल बास्कोटा लगायतका नेताहरूले त स्पष्ट रूपमा एकदम खुलस्त पारिसक्नु भएको छ, प्रचण्डले राजनीतिक प्रतिवेदन फिर्ता नलिएसम्म पार्टी फुटबाट बचाउन सकिँदैन।
होइन, पार्टीभित्र बहस महाधिवेशनको दौरानमा छौँ हामी। बहस पार्टीभित्र विभिन्न प्रस्तावहरू आउँछन्, ती छलफल हुन्छन्, त्यो त महाधिवेशनमा पुग्छ नि त। अनि त्यसलाई किन हामी आत्तिनु पर्यो? होइन, महाधिवेशनको एउटा प्रक्रियामै हामी घोषणा गरिसकेका छौँ महाधिवेशन गर्ने भनेर। अनि त्यही दौरानमा आएको महाधिवेशनको एउटा प्रक्रियामा ती चिजहरूलाई प्रवेश गराउन सक्दा राम्रो हुँदैन र?
होइन, यो अभियोग पत्र भनेर भने नि त नेताहरूले प्रचण्डको राजनीतिक प्रतिवेदन होइन, दुवै अध्यक्षको सहमति बिना प्रचण्डले मात्रै राजनीतिक प्रतिवेदन तयार पार्ने अधिकार छैन।
होइन, त्यो त अभियोग पत्र नै हो, त्यो अभियोग पत्रकै रूपमा जसले सबैले बुझेका छन् होइन। अब त्यो माथि छलफल हुन्छ, बहस हुन्छ। अब मलाई चाहिँ सचिवालयबाट बहस भइरहेछ, भोलि त्यसले समाधान निकाल्छ स्थायी समितिको बैठकमा आउला होइन, त्यो बेला हामी आफ्नो धारणाहरू राखौँला।
त्यसो भए यो अभियोग पत्र हो, राजनीतिक प्रतिवेदन होइन प्रचण्डको।
राजनीतिक अब मानिसले त्यो भन्छ राजनीतिक प्रस्ताव पनि होला होइन, तर मान्छेले बुझे चाहिँ अभियोग पत्र नै को रूपमा बुझेका छन्
मलाई के बताउनुहोस् भन्दाखेरि भोलिको सचिवालयको बैठकमा प्रधानमन्त्री उपस्थित भएर जवाफ दिनु भएन भने झलनाथ खनालले अहिले खुलासा गरिसक्नु भएको छ प्राइम टाइम टेलिभिजनको यो विशेष कार्यक्रममा, अब हामी भोलि बैठक डाकेर बैठक राखेर छिनोफानो गर्छौँ भन्नुभएको छ उहाँले।
होइन। अब उहाँले के भन्नुभयो त्यो उहाँको कुरो होला होइन, त्यो उहाँको स्पिडलाई हामीले अब कदर गर्नुपर्छ। तर बैठकको कुरो भने हाम्रो दुईवटा अध्यक्षको व्यवस्था छ, दुईवटा अध्यक्ष र महासचिव हुनुहुन्छ, उहाँले छलफल गर्नुहुन्छ र बैठक भोलि गर्ने कि पर्सि गर्ने कि बैठक गर्नुहुन्न भन्ने त कोही पनि छैन, बैठक गर्नै पर्छ। समस्या आएपछि छलफल हुने थलो नै बैठक हो, बैठक हुन्छ नै। तर भोलि पर्सि कहिले होला कहिले टुङ्गिएला भन्ने कुरो चाहिँ मलाई लाग्छ त्यो चाहिँ अब दुईवटा अध्यक्ष र महासचिवले त्यसमा पहल गरिरहनु भएको छ। मलाई चाहिँ भोलि नै थाहा हुन्छ त्यो कुरो, अहिले भन्न सकिनँ।
तर प्रचण्डले लगाउनु भएको जुन अभियोग पत्रमा जे जे कुरा छ नि त्यो चाहिँ सही छ भन्ने तपाईँको नि भनाइ हो। प्रधानमन्त्रीले काम गर्न सक्नु भएन, उहाँ असफल हुनुभयो, उहाँको नेतृत्वमा चाहिँ आगामी निर्वाचनमा जाँदाखेरि नेपाल कम्युनिस्ट पार्टी निम्त्यान हुन्छ, समाप्त हुन्छ, कमजोर हुन्छ, जनतामा निराशा छाएको कुरा प्रचण्डले जसरी उठाइरहनु भएको छ त्यो सबै कुरामा तपाईँको स्वीकार्य छ कि छैन? त्यसलाई तपाईँ मान्नुहुन्छ मान्नुहुन्न?
होइन, अहिले मुख्य कुरो यस्तो हो, उहाँहरू दुइटैले अब एकअर्काप्रति आरोपपत्रहरू नै छन्, त्यो जवाफ दिँदा होस् या तयार गर्दा होस् होइन, आइराखेकै छन् दुइटै पक्षका। तर मलाई लाग्छ उहाँहरूले के बुझ्नुपर्छ, नेपाली जनताको नजरमा यति उहाँहरू विस्थापित हुनुभएको छ कि अब त्यो म अहिले यहाँ शब्दमा व्यक्त गर्न सक्दिनँ होइन। त्यो कुरा उहाँले बुझ्नुपर्छ। उहाँहरू यो घटनाक्रममा जसरी आइरहनु भएको छ, जसरी छलफल गरिरहनु भएको छ,
किन बताउनुहोस् न तपाईँ खुलमखुला कुरा राख्ने नेता हो नि त, स्पष्टवादी नेता हो नि त तपाईँ त, स्पष्ट कुरा आफ्नो कुरा राख्न सक्नुहुन्छ नि त।
त्यही त उहाँहरूको साख चाहिँ गिरेको छ अहिले। इतिहासमा पहिलोचोटि म देख्छु कि यति तल गएर भनेको छ, कतिपय व्यक्त गरेका जनस्तरबाट आएका कुराहरूलाई अहिले मैले यहाँ भन्न मिल्दैन। म उहाँहरू चाहिँ भन्छु त्यो कुरो, भेट हुँदा नै भन्छु कस्तो छ प्रतिक्रिया भन्ने कुरो होइन। उहाँहरूले चाहिँ त्यसमा रमाउनुहरू छैन होइन, यसले उहाँहरूको साख बढाएको छैन होइन। प्रधानमन्त्रीको साख पनि प्रधानमन्त्रीले जसरी थायी समितिको बैठकको स्पिड अनुसार जानु भएन, एकतर्फी रूपमा चाहिँ होइन निर्णयहरू गर्नुभयो भन्ने कुराले पनि जनता कार्यकर्ता पङ्क्तिलाई चाहिँ के भने ले प्रश्न उठाइरहेको छ। अब अहिले पछि आरोप प्रत्यारोपमा विभिन्न कुराहरू आइरहेका छन्, त्यसप्रति पनि दुइटै नेताले उठाएको कुरा नि त्यहाँ जनताको प्रतिक्रियाहरू आइरहेका छन्। त्यसले मलाई लाग्छ उहाँहरू आफ्नोले होइन आफै कमजोर हुने कामहरू गरिरहनु भएको छ। अहिले दुइटै अध्यक्षले आफू कमजोर हुने कामहरू गर्नुभएको छ र इतिहासमा यति कमजोर उहाँहरू कहिल्यै हुनुभएको थिएन।
जनमानसमा उठेका प्रश्नहरूको चाहिँ प्रधानमन्त्रीलाई छ नि नभन्ने हो भने अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई चाहिँ सच्याउनको लागि पहल नगर्ने हो भने त कम्युनिस्ट पार्टी पनि त निम्त्यान हुन्छ भन्ने उहाँको भनाइ छ नि त, कमजोर हुन्छ। त्यसैले गर्दाखेरि समीक्षा गर्नु पर्यो, प्रधानमन्त्रीले पनि सुधार्नु पर्यो, प्रचण्डले पनि सुधार्नु पर्यो भन्ने दुवै अध्यक्षको जुन सहमतिका साथ एउटा प्रतिवेदन आएको भए त राम्रो हुन्थ्यो नि त हरिबोलजी।
मैले होइन ऋषिजी, एउटा अब तपाईँले मलाई एउटा कुरो भन्न बाध्य नै पार्नुभयो। मैले चाहिँ भन्नै पर्छ के भने मतलब नेताहरू चाहे दुइटै अध्यक्ष आफूतिर फर्किनु भएको छैन, उहाँहरूभित्रै गम्भीर समस्याहरू छन्, तर आफूतिर उहाँहरू फर्किनु भएको छैन। एकले अर्कोलाई दोषारोपण गर्नुभएको छ, तर मेरो कहाँ कहाँ कमजोरी भयो र यो स्थितिमा पार्टी पुग्यो होइन भन्ने कुरो उहाँहरूले चाहिँ समीक्षा गरिदिएदेखि एउटा नयाँ खालको परिवेश बन्ने थियो। तर उहाँहरू आरोप प्रत्यारोपतिरै आफूतिर फर्किनु भएको छैन होइन। त्यसले मलाई चाहिँ यो नै गम्भीर समस्या हो नि, आफूतिर फर्किनु पऱ्यो नि, किन यस्तो भयो त, के कारणले यस्तो भयो, आफ्नो पनि होला कमजोरी दुइटैका होइन, त्यतातिर उहाँहरूले त केही भन्नुहुन्न होइन। त्यसले मलाई लाग्छ कि यसरी चिजहरू चाहिँ अगाडि बढ्दैन होइन। पार्टी दुईवटा अध्यक्ष हो भने पार्टी यस्तो 2 वर्ष भयो एकता प्रक्रिया नटुङ्गिने होइन, सरकारको कामहरूले गति नलिने, अनि यो स्थितिमा चाहिँ उहाँहरूले एकअर्कालाई आरोप मात्रै गरेर हुन्छ कि आफूतिर फर्किनु पर्दैन, आफ्नो समीक्षा गर्नु पर्दैन, मेरो कहाँ पुगेन, मेरो कहाँ त्रुटि भयो भन्ने समीक्षा खोइ गरे उहाँहरूले। जनताले त बोलिरहेको छ, कार्यकर्ताले बोलिरहेको छ, अध्यक्ष प्रचण्डका कमजोरी त्रुटिहरू कहाँ कहाँ छन्, प्रधानमन्त्रीका त्रुटिहरू कहाँ कहाँ छन् भनेको जनताले त कार्यकर्ताले त बोलिरहेको छ नि, नेताले विभिन्न स्तरका नेताले बोलिरहेका छन्, त्यतातिर उहाँहरूको ध्यानै जाँदैन होइन। त्यतातिर ध्यान गइदिए अलिकति एउटा यो सहज खालको एकताको वातावरण बन्थ्यो होइन। त्यसैले गर्दा द्वन्द्वात्मक उहाँहरू हुन सक्नु भएको छैन होइन। उहाँहरू द्वन्द्वात्मक भएर हेरेदेखि आफूभित्र पनि कहाँ कमजोरी छ भन्ने कुरा हेरिदिएदेखि एकअर्काप्रति सकारात्मक भाव पैदा हुन्थ्यो। तर एकले अर्कोलाई उहाँ कमजोरी उहाँहरूकै कारणले पार्टी यो अवस्थामा पुग्यो, अब उहाँले दोष चाहिँ एकअर्कालाई मात्रै दिनुहुन्छ, आफूले कसैले लिनुहुन्न, जिम्मेवारी स्वीकार्नुहुन्न। अनि यो यथार्थ हो त कि दुइटै नेताका कमी कमजोरी छैनन्? यो अवस्थामा पुग्नुको एउटैको कारणले मात्रै यो ठाउँमा पुग्यो? हामी त सबै देखिरहेका छौँ नि।
अब दुवै नेताले विश्राम लिएर प्रचण्ड र केपी शर्मा ओलीले युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने बेला भयो कि भएन? ल बताउनुहोस् न तपाईँ, उहाँहरू दुवै असफल हुनुभयो तपाईँले भनिरहँदाखेरि।
अनि उहाँहरूले नसकेपछि त के भने, नसकेपछि त हस्तान्तरण के गर्नुपर्छ? उहाँहरू हस्तान्तरण गर्ने तल्लोको पङ्क्तिले विभिन्न नेताले बलजफत लिन्छन् क्या। उहाँले नसकेपछि त नेतृत्व उहाँले हस्तान्तरण गर्ने नेतृत्व नसक्ने कुरो हुँदैन नि। हाम्रो पुगेन गरौँ भन्ने कुरो हुन्छ। उहाँले बलजफत चाहिँ के भने भोलि चाहिँ के भने उहाँहरूले चाहिँ आफ्नो भूमिका सकारात्मक ढङ्गले लान सक्नु भएन, एकता पुर्याएर टुङ्ग्याउने, महाधिवेशनमा पुर्याउने, सरकारलाई 5 वर्ष चलाएर होइन जनादेशको सम्मान गर्न सक्नु भएन भने भोलि उहाँहरूलाई त्यो हैसियतमा उहाँहरू बसिरहनुहुन्छ त? त्यो त नेपाली जनता हाम्रो पार्टी पङ्क्तिले बस्न दिँदैन नि त। किन उहाँलाई त नेता त हामीले बनाएको हो नि, जनताले बनायो, कार्यकर्ताले बनायो।
तर प्रधानमन्त्रीले भन्नुभएको छ मलाई त जनताले बनाएको, मेरो नाममा चाहिँ बहुमत आएको हो। नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि म त तत्कालीन एमालेको शक्तिशाली अध्यक्ष भएर निर्वाचित भएर आएको हुँ, मलाई कसैले टसमस गर्न सक्दैन, हल्लाउन सक्दैन, हटाउन सक्दैन भन्ने प्रधानमन्त्रीको भनाइ छ नि तपाईँले।
होइन, वाम गठबन्धनलाई स्थिर सरकारको लागि वाम गठबन्धनलाई एकतासहितको वाम गठबन्धनलाई जनताले होइन अभिमत दिएको हो होइन। त्यसमा चाहिँ बाहिर जाँदा हामीले अबको प्रधानमन्त्री केपी शर्मा ओली भनेर जसरी प्रचारमा गयो त्यो पक्ष पनि केही जोडिएको होला। मुख्यतः खास गरी वाम गठबन्धनलाई, पार्टी एकतासहितको वाम गठबन्धनलाई स्थायित्वको लागि र समृद्धिको लागि होइन, संविधान कार्यान्वयनको लागि नेपाली जनताले र खालि नेकपाका समर्थक शुभचिन्तक र गैर वामपन्थीहरूले पनि स्थिरताको लागि उहाँहरूलाई मत दिएको हो। त्यसले मत चाहिँ मलाई मात्रै दियो, मेरै कारणले मात्रै जित्यो भने त्यो त त्यो कुरो सही होइन। यसमा पार्टीको हात छ, त्यसमा प्रचण्डको हात छ होइन। उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा उहाँलाई अगाडि सारे हुनाले
त्यसो भए जाँदा जाँदै मलाई बताउनुहोस्, प्रचण्डको कमी कमजोरी के देख्नुभयो तपाईँले? 1 2 3
होइन, मैले अहिले 1 2 3 नगर्नु, यसरी राम्रो पनि पर्दैन ऋषिजी। मुख्य कुरो उहाँहरू आफूतिर फर्किनुपर्छ। हामीले दुइटै नेताहरूको कमजोरी राम्रोसँग देखेका छौँ। कुनै दिन भन्नु पऱ्यो भने भनौँला पनि होइन, कहाँ कहाँ के के छन् हामी त छ्याङ्ग देखेका छौँ नि होइन। हामीले भनौँला आवश्यकता पऱ्यो भने त्यो कुरो नि आउँछ भोलि। तर मैले भने उहाँहरू पहिलो कुरो
होइन भन्नुहोस् न, आज जनता जान्न चाहन्छन केपी शर्मा ओली र प्रचण्डको कमी कमजोरी के छ?
उहाँहरूको गम्भीर गम्भीर कमजोरी बनाइकन आफूतिर नफर्किने, खालि अर्कोलाई दोष दिने नै उहाँहरूको गम्भीर कमजोरी हो। कसको बढी होला कसको घटी होला अहिले म त्यहाँ भन्न चाहन्न, किन अहिले म एकताको पक्षमा भएको हुनाले फेरि म चाहिँ एउटा किताबमा बढी लागेर होइन यो एकतालाई झन् कमजोर गर्न चाहन्न। तर मलाई चाहिँ भोलि भन्नु पऱ्यो भने कहाँ कहाँ कसका के के कमजोरी भयो हामी खुलस्त भन्न सक्छु जनताको बिचमा होइन। तर अहिले मलाई लाग्छ के भने उहाँहरू आफूतिर फर्कियो भने समस्या हल हुन्छ अहिले पनि। तर आफूतिर उहाँहरू फर्कियो, खालि अर्कोलाई दोष दिने, त्यो चाहिँ राम्रो भइरहेको छैन, त्यसले समस्या समाधान गर्दैन।
Thank you so much हरिबोल गजुरेलजी, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बिचमा जनस्वास्थ्यविद डाक्टर रविन्द्र पाण्डे हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद सर।
डाक्टर साहब, अब सबैको ध्यान कोरोना सङ्क्रमणतिर छ, सङ्क्रमणको सङ्ख्या ह्वात्तै घटेको छ, PCR test पनि हुन सकेन धेरै, के कारणले भन्नुहोस् त? काठमाडौँ उपत्यका उच्च जोखिममा गइसकेको छ।
अहिले काठमाडौँ सक्रिय केस चाहिँ 7.5, यो भनेको नेपाल अधिराज्य भन्दा काठमाडौँमा बढी चाहिँ सक्रिय केसहरू छ। सबभन्दा समस्या के छ भने यो सिस्टममा राख्नुपर्ने थियो। यदि हामीले टेस्टलाई सिस्टममा राखेको भए धेरै सङ्ख्यामा टेस्ट हुन जान्थ्यो। बेला चाहिँ टेस्ट घट्ने, फेरि टेस्ट घट्ने, त्यसले गर्दाखेरि अलिकति सङ्क्रमण कति हो, हामी बढ्दो गतिमा छौँ, त्यो कुरो त्यो भएको हुनाले सरकारले भए पनि जुनसुकै बार चेकिङको लागि सरकारले चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। त्यो सिस्टम नभएको कारणले गर्दाखेरि आज जम्मै 2100 जनाको टेस्ट भएको छ, असाध्यै सानो।
होइन, आइसोलेसनमा बस्ने धेरै छन् काठमाडौँमा, घरमा बसेर तपाईँलाई थाहा छ काम गर्नेहरू। यो अवस्थामा सरकारले किन त्यतातिर ध्यान दिइरहेको छैन?
समस्या चाहिँ जटिलतातिर गयो नि डाक्टर रविन्द्र पाण्डे।
निकै जटिल भएको। पहिले चाहिँ के थियो भने हामीले यो रोगको लागि रोकथाम बल लाग्नु पर्ने अवस्था थियो। अहिले चाहिँ सङ्क्रमितहरू व्यवस्थापन एउटा ठुलो चुनौती बनेको छ र धेरै जसो मान्छेहरू 80% मान्छेहरू यो अवस्थामा ती बसेका मान्छेहरू घरमा बसेका छन् कि उनीहरू बाहिर निस्केका छन्, अनुगमन गर्ने निकाय छैन। त्यसले गर्दाखेरि सङ्क्रमित मान्छेहरू रहेका छन्, उनीहरूले पसल खोलेका छन्, त्यसले गर्दाखेरि पनि सङ्क्रमित छ। अर्कोतर्फ भन्ने भने सरकारले एउटा नियम ल्यायो, त्यो बेला सरकार टेस्ट नगरे भन्ने नियम ल्यायो, त्यसपछि चाहिँ टेस्ट गर्नेको सङ्ख्या चाहिँ भत्तै घटेको छ। र अहिले सरकारले त्यो निर्णयलाई फिर्ता लिएँ भने तापनि जनताले चाहिँ विश्वास गरेको छैन कि हामी त्यहाँ गयौँ भने हामीले पैसा तिर्नुपर्ने हो कि भन्ने ठानेर आम जनताहरू चाहिँ टेस्ट गर्न पनि गएको छैन। त्यसले गर्दाखेरि पनि यो टेस्टको सङ्ख्या चाहिँ घट्दै गएको छ।
होइन, जनताहरू किन सङ्क्रमित हुँदा पनि टेस्ट गर्न गएनन् PCR? के कारणले? पैसा नभएर अथवा सरकारले सिरियस र गम्भीरता नदेखाएर?
पहिले चाहिँ मान्छेहरूले टेस्टको लागि चाहिँ राति 12 घन्टा 15 घन्टा 20 घन्टा लाइन लगाएर टेस्ट गरेकै हुन् र आम जनताहरूले टेस्ट गर्न चाहन्छन्। तर समस्या के भइदियो भने सरकारले जब निःशुल्क चाहिँ गरिँदैन भनेर चाहिँ शुल्क तिर्नुपर्छ भन्यो, त्यसपछि चाहिँ आम जनताहरू चाहिँ 2000 रुपियाँ चाहिँ तिर्न नसक्ने जनताहरू चाहिँ टेस्ट गर्न गएनन्। अनि पछि सरकारले बिस्तारै त्यसमा क्लुहरू र अहिले पनि के भनेको छ भने लक्षण देखिएका अथवा चाहिँ जो चाहिँ 100 भन्दा बढी आएका उनीहरूलाई मात्रै चाहिँ निःशुल्क गरिन्छ, अरूले चाहिँ शुल्क तिर्नुपर्छ भन्ने किसिमको चाहिँ प्रावधान राखेको छ। त्यो जनताले चाहिँ बुझेको छैन। त्यो हुनाले सरकारले स्पष्ट रूपमा हामीले सरकारी अस्पतालमा सरकारी ल्याबमा कसैलाई पनि हामीले एक पैसा पनि दिन्नौँ, हामी निःशुल्क टेस्ट गर्छौँ भनेर सरकारले स्पष्ट रूपमा चाहिँ व्याख्या नगरेसम्म आम मान्छेहरू चाहिँ कन्फ्युजन भएको स्थिति छ। त्यसले गर्दाखेरि टेस्ट कम भएको छ। यो चाहिँ पहिलो कुरा भयो। दोस्रो कुरा भनेको सरकारले कन्ट्याक्ट ट्रेसिङ अहिले लगभग जिरो छ। अहिले यही चाहिँ कुनै पनि व्यक्ति सङ्क्रमित भएको छ भने उसको परिवारलाई पनि सरकारले अहिले टेस्ट गर्दैन, उसँग भेट भएका मान्छेको त कुरै छाडिदिउँ। त्यो हिसाबले गर्दाखेरि पनि टेस्टको सङ्ख्या चाहिँ घटिरहेको छ। र अर्को तेस्रो कारण के छ भने उपचारमा जब सरकारले शुल्क लाग्छ भन्यो, जब उपचारमा चाहिँ धरौटी राख्नुपर्ने सिस्टम आइसकेपछि आम नागरिकले चाहिँ हामी चाहिँ धरौटी राखेर चाहिँ उपचार गर्न सक्दैनौँ, त्यो हामीले चाहिँ टेस्ट गर्नु नगर्नु एउटै हो भन्ने हिसाबले पनि आम मान्छेहरू टेस्ट नगरिकन अवस्था छ। र टेस्ट नगरिकन बस्नु भनेको आफूलाई चाहिँ रोग थाहा नहुनु हो र त्यो समुदायमा चाहिँ सङ्क्रमण चाहिँ फैलाउनु हो। त्यो हिसाबले गर्दाखेरि काठमाडौँ उपत्यकामा त अहिलेसम्ममा जस्तो सर्भिलेन्स गर्ने भनेको थियो, मास टेस्ट गर्ने भनेको थियो, खै अहिलेसम्म त केही पनि गरेको छैन। र काठमाडौँ उपत्यकामा कति प्रतिशत अहिलेसम्म चाहिँ सङ्क्रमित भइसक्यो भनेर एन्टिबडी टेस्ट गर्न सकिन्थ्यो। काठमाडौँमा चाहिँ केही दिनको चाहिँ म्याक्सिमम् नम्बर जस्तो चाहिँ सरकारले 26,000 हामी पर डे चाहिँ टेस्ट गर्न सक्छौँ भनेको छ। त्यसलाई मैले भन्दै आएको छु 6 महिनादेखि कि कुल मेथडबाट गऱ्यो भने इन्टु 10 टाइम्स चाहिँ बढी चाहिँ टेस्ट गर्न सकिन्छ भने दिनको 2 लाखको दरले टेस्ट गर्न सकिन्छ पुल मेथडबाट। भने हामीले काठमाडौँमा एक हप्तामा चाहिँ पुल मेथडबाट दिनको 2 लाखको दरले टेस्ट गऱ्यौँ भने यहाँको त क्लियर त एकदम क्लियर पिक्चर आउँछ। तर यो तर्फ चाहिँ सरकारको ध्यान गएको चाहिँ पटक्कै देखिँदैन।
तर सरकारले भनेको छ निःशुल्क गर्छौँ, तर निःशुल्क गरेन, व्यवहारमा उतारेन नि डाक्टर रविन्द्र पाण्डे। अनि जनताहरूमा यतिखेर समस्या छ, पैसा नभएका मान्छेहरूले त PCR टेस्टै गराउने पक्षमा आफूलाई उतारेनन् नि।
समस्या त्यही नै हो। जस्तो सरकारले चाहिँ प्रश्न के भन्नु पर्थ्यो भने हामीले पहिले गरेको निर्णय हामीले फिर्ता लियौँ, हामीले चाहिँ किन्तु परन्तु तर भन्ने शब्द हामीले कुनै नराखिकन हरेक मान्छे सरकारी ल्याबमा आउँछ, सरकारी अस्पतालमा आउँछ, उसलाई हामीले निःशुल्क टेस्ट गर्छौँ भनेर सरकारले चाहिँ प्रष्ट रूपमा भन्ने हो भने टेस्ट गर्नेको सङ्ख्या चाहिँ बढ्छ। होइन भने चाहिँ जस्तै टेस्ट गर्नु अहिले चाहिँ जाँदैन, किनकि उनले पैसा तिर्न पर्छ भन्ने उनीहरूलाई पर्सेप्सन छ। अहिले कसैको कमाइ छैन अनि कसरी तिर्न सक्छ मान्छेले? त्यो हुँदाखेरि सरकारले अब त के गर्नुपर्छ भने टेस्ट गर्न सरकार चाहिँ के अरे को ल्याबमा जनता आएन भने अब वडा मार्फत स्थानीय निकाय मार्फत अब सरकारले परीक्षणको अभियान चलाउनुपर्छ। किनभने यति सानो परीक्षण त संसारमा कोही पनि भएको छैन, यो अत्यन्तै सानो परीक्षण भयो। र अर्को कुरो तपाईँलाई थाहा छँदैछ, अहिले चाहिँ जस्तो अब भ्याक्सिनको लागि पनि धेरै कामहरू भइरहेको छ। यसमा पनि अब सरकारको ध्यान अलिकति जरुरत देखिन्छ। यी कुराहरूमा चाहिँ सरकारले एउटा रणनीति बनाएरै अगाडि बढ्ने हो भने गर्न सकिन्छ। तर हाम्रो दुर्भाग्य के भयो भने विगत 9 महिनादेखि सत्तारूढ पार्टीमा चाहिँ सधैँ विवाद, त्यसले गर्दाखेरि कोरोना महामारी नियन्त्रण कहिले पनि प्राथमिकतामा परेन। यो कारणले गर्दाखेरि नै आज हामी चाहिँ यति धेरै सङ्क्रमित भएका छौँ र यो सङ्क्रमितको सङ्ख्या त टेस्ट गरेको मात्रै हो, तर योभन्दा 5 देखि 6 गुणासम्म चाहिँ सङ्क्रमित हाम्रै समाजमा छन्। त्यो कुरा चाहिँ सरकारले चाहिँ बुझ्न सकेन। यो नै सबभन्दा ठुलो चाहिँ गल्ती हो।
होइन, सत्तारूढ दलको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बिचमा जुन विवाद छ, द्वन्द्व छ, रिस राग छ, द्वेष छ, आरोप प्रत्यारोप छ, त्यहाँ त बालुवाटारमा त कोरोनाको बारेमा छलफलै हुँदैन नि। तपाईँलाई थाहा छ नि, सरकार कसरी बचाउने, सरकारलाई कसरी असफल पार्ने, सरकारलाई कसरी हटाउने, सरकारलाई कसरी राख्ने, भागबन्डा कसरी मिलाउने भन्ने बारेमै तल्लिन्छ नि नेताहरू त।
समस्या त्यही भयो। हामीले अरू देशमा हेर्ने हो भने अधिकांश देशको अहिलेको प्राथमिकता भनेको कोरोना महामारी कसरी नियन्त्रण गर्ने, टेस्ट कसरी बढाउने, उपचार कसरी प्रभावकारी गर्ने, भ्याक्सिन कसरी चाँडै ल्याउने भन्ने विषयमा चाहिँ संसारका सबै देश लागेको छ भने हाम्रो देशले अहिले यस्तो किसिमको चाहिँ नाटक मञ्चन भइरहेको छ कि यो चाहिँ भनेको हामी नेपालीलाई अत्यन्त दुर्भाग्यको कुरा हो। र सत्तारूढ पार्टीलाई मात्रै पनि भन्दिनँ मैले, प्रतिपक्षी पार्टीले पनि यति ठुलो इस्यु पाउँदाखेरि पनि प्रतिपक्षी पार्टी पनि कोरोना नियन्त्रणमा चाहिँ चुपचाप बसेको छ। कमसेकम चाहिँ प्रतिपक्षी पार्टीले पनि सम्पूर्ण जिल्लाका वडा स्तरका चाहिँ जनआन्दोलन सङ्गठन परिचालन गरेर जनचेतना फैलाउन सक्थ्यो, मास्क वितरण गर्न सक्थ्यो, त्यस्तै दबाब सिर्जना गर्न सकिन्थ्यो। किन भन्दाखेरि नेपालका राजनीतिक पार्टीहरू, नागरिक समाज कसैले पनि जुन भूमिका खेल्न पर्ने त्यो भूमिका खेलेको चाहिँ हामीले चाहिँ पाएका छैनौँ।
त्यसो भए डाक्टर रविन्द्र पाण्डे, अब कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि रोकथाम र नियन्त्रणको लागि सरकारले चालेको कदम सबै असफल भयो भनेर तपाईँ भन्न सक्नुहुन्छ, निष्कर्ष निकाल्न सक्नुहुन्छ?
अब सबै असफल भयो भने अनि सरकारबाट केही कामहरू भएका छन्, त्यो सिस्टमबाट हुने कामहरू केही काम चाहिँ भएका छन् जस्तो चाहिँ। तर अहिले के देखिएको छ भने पछिल्लो समयमा असाध्यै उदासीनता देखिएको छ। परीक्षण पनि राम्रोसँग भएको छैन, त्यस्तै चाहिँ अब हस्पिटल व्यवस्थापन राम्रो छैन, त्यस्तै खोपको लागि चाहिँ हामीले चाहिँ एक्सर्साइज गर्नुपर्ने त्यो चाहिँ भएको छैन। यो हिसाबले गर्दाखेरि अब सरकारले असाध्यै मिहिनेत गरेर यदि चाहिँ काम गर्यो भने हामी नेपाली चाहिँ यो महामारीबाट चाहिँ मुक्ति पाउँछौँ। होइन, यही तालले गर्ने हो भने हामीले भ्याक्सिन पाउन पनि अरू संसारले पाउँदाखेरि हामी चाहिँ नपाइकन बस्नुपर्ने त्यो अवस्था पनि आउन सक्छ।
अब भ्याक्सिन धमाधम आउँदैछ भनेर विश्वले भनेको छ, अमेरिकाले भनिसक्यो, रुसले भनिसक्यो, चिनले भनिसक्यो, भारतले भनिसक्यो, अस्ट्रेलियाले भनिसक्यो, तपाईँलाई थाहा छ युरोपियन युनियनमा बहस भइसक्यो। साँच्चीकै अब भ्याक्सिन आउला नेपालमा? कति वर्षभित्र आउला, कति महिनाभित्र आउला, तपाईँलाई के लाग्छ डाक्टर रविन्द्र पाण्डे?
जस्तो अहिले चाहिँ अब इन्डिया कम्पनीले चाहिँ उनीहरूले चाहिँ अन्तिम चरणको क्लिनिकल ट्रायलको डाटा निकालिसकेका छन्। अमेरिका र जुन कम्बाइन जोइन्ट भेन्चर हो फाइजर कम्पनी, उसले चाहिँ अब 90% चाहिँ सक्सेस रेट भनेको छ उसले। त्यस्तै चाहिँ अमेरिकाको मोडर्ना ल्याबले 94.5% चाहिँ सक्सेस रेट भनेको छ। त्यस्तै चाहिँ रुसको चाहिँ ग्यामालेयाको चाहिँ 92% भनेको छ। त्यस्तै चिनका चाहिँ चारवटा कम्पनीको ल्याबको अगाडि धेरै आइसकेको छ। यसले गर्दा भ्याक्सिन चाहिँ आउँछ, तर नेपालले भ्याक्सिन आउनुभन्दा अगाडि तयारी चाहिँ गर्नुपर्ने हुन्छ। जस्तो भ्याक्सिनलाई स्टोर गर्नको लागि अल्ट्रा कोल्ड चेन मेन्टेन गर्नको लागि त्यो जुन चिसो मेन्टेन गर्नुपर्ने नेपालले चाहिँ ठाउँ बनाउनु पर्यो। त्यस्तै एम्बुलेन्सहरू चाहिँ अल्ट्रा चेन कोल्ड मेन्टेन गर्ने चाहिँ एम्बुलेन्सहरू हुनु पर्यो। अनि त्यसपछि गएर चाहिँ किनकि भ्याक्सिन भन्ने कुरो झोलामा राखेर लाएर हुँदैन। जस्तो चाहिँ उदाहरणको लागि फाइजर कम्पनीको लागि -70 डिग्रीमा राख्नु पर्ने छ, त्यो भ्याक्सिन नेपालको लागि त्यति उपयोगी छैन। त्यस्तै अर्को भनेको अमेरिकाको मोडर्नाको भ्याक्सिन भनेको 20 डिग्री -20 डिग्रीमा राख्नुपर्ने छ, त्यो चाहिँ सम्भव छ। तर नेपालको लागि भने मलाई के लाग्छ भने चीन र भारतमा बनेका भ्याक्सिन नै नेपालको लागि चाहिँ बढी उपयोगी हुन्छन्। किनभने चिनले चाहिँ चारवटा चाहिँ भ्याक्सिन निकाल्दैछ, उसले 2-2 अरब डोज निकाल्ने भनेको छ। त्यसले गर्दाखेरि चिनमा बनेको भ्याक्सिन र इन्डिया भनेको अहिले चाहिँ भ्याक्सिनको चाहिँ हब बनिरहेको छ। किनभने भारतको पपुलेसन 130 करोड छ, त्योभन्दा हरेक देशहरूले भ्याक्सिन उत्पादक देशहरूले भारतको बजारलाई चाहिँ आँखा लगाइरहेका छन्। भारतमै पनि विभिन्न कम्पनीहरूको प्लान्ट स्थापना भएर त्यहीँबाट उत्पादन हुँदैछ। त्यसले गर्दाखेरि नेपालको भूराजनीतिक अवस्थाले गर्दाखेरि पनि भारतको तर्फबाट अथवा चिनको तर्फबाट नेपालले भ्याक्सिन पाउने सम्भावना चाहिँ एकदमै धेरै छ। र हामीहरूले मलाई लाग्छ फेब्रुअरीसम्ममा केही केही लाख डोज चाहिँ नेपालले पाउँछ, तर हामी आम नेपाली चाहिँ 6 महिना लाग्छ।
डाक्टर रविन्द्र पाण्डे, अब सङ्क्रमणको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ सङ्क्रमित भएको व्यक्तिले के के गर्नुहुन्छ, तपाईँले आज बताइदिनुहोस्, किनभने म सङ्क्रमित भएको आज 10 दिन भयो, मैले लगातार काम गरिरहेको छु, घरमै बसेर बिहान रेडियोमा कार्यक्रम चलाइरहेको छु, बेलुका टेलिभिजनमा दिनभरि मैले कुरा गरिरहेको छु। के के गर्नुहुन्छ?
अब ऋषि सरको चाहिँ आत्मबल असाध्यै ठुलो आत्मबल हो, किनभने सङ्क्रमण भएको मान्छेले यस नियमित रूपमा चाहिँ कार्यक्रम चाहिँ चलाइरहनु भनेको एकदमै ठुलो चाहिँ कुरा हो, यो एउटा चाहिँ उदाहरण पनि हो। र खास गरेर सङ्क्रमण यदि हामीलाई PCR चाहिँ पोजिटिभ आयो भने पहिलो कुरा त हामी चाहिँ सकारात्मक बन्नु पर्यो, मनोबल चाहिँ घटाउनु भएन, किनकि धेरै सङ्क्रमितमा मनोबल चाहिँ एकदमै घटेको देखिन्छ। दोस्रो कुरा भनेको हामीले आफ्नो इम्युनिटी पावरले हामीले चाहिँ अपग्रेड गर्ने हो। त्यसको लागि हामीले पोसिलो खाना खाने, हल्का व्यायाम गर्ने, हामीले योग ध्यान गर्न सकिन्छ। दिउँसो चाहिँ 1 घन्टा हामी चाहिँ घाम ताप्ने, त्यस्तै चाहिँ राति 8 देखि 9 घन्टासम्म हामी चाहिँ सुत्ने, यसरी जीवनलाई हामीले स्वस्थ चाहिँ जीवनशैली चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यस्तै चाहिँ हाम्रो चाहिँ इम्युनिटी पावर बढाउनको लागि हामीले जस्तै vitamin C, zinc, vitamin D, त्यस्तै चाहिँ हर्बल सप्लिमेन्टहरू हामीले चाहिँ खान सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ इम्युनिटी पावर चाहिँ बढ्छ। महत्त्वपूर्ण कुरा के हुन्छ भने हामीले अक्सिमिटर चाहिँ हामी सबैले आफ्नो घरमा राखौँ। अक्सिमिटर चाहिँ त्यति धेरै महँगो पनि पर्दैन र अक्सिमिटरले हामीले अक्सिजनको लेभल नापिरहौँ। यदि अक्सिजनको लेभल 90 भन्दा कम भयो भने निमोनिया भएको हुनसक्छ भनेर हामी चाहिँ हस्पिटल जानु। यदि 92 भन्दा माथि छ भने र सास फेर्न गाह्रो पनि भएको छैन, त्यस्तो धेरै खोकी छैन भने त्यो अवस्थामा चाहिँ निमोनिया भएको छ भनेर भन्न सक्दैन होइन। त्यस्तै अर्को कुरा भनेको हामीले लाक्षणिक उपचार गर्नुपर्ने हुन्छ। जस्तो तपाईँलाई चाहिँ ज्वरो आयो भने सिटामोल खानुहोस्, तपाईँलाई धेरै टाउको दुख्यो भने सिटामोल कोलोमोलहरू खानुहोस्, खोकी लाग्छ कफ सिरप खानुहोस्। यसरी तपाईँको लक्षणले तपाईँले चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। र यदि तपाईँलाई सास फेर्न गाह्रो भयो, जस्तै चाहिँ ओठमा, जिब्रोमा अथवा नङहरूमा अलिकति निलो रङ कालो रङ देखा पर्न थाल्यो, त्यस्तै चाहिँ अब अलिकति चेतना चाहिँ अलिकति चाहिँ सपनामा देखे जस्तो हो कि अलिकति अल्टर भयो जस्तो, अलिअलि होस भयो जस्तो नभए जस्तो भयो, अथवा चाहिँ अक्सिजनको लेभल चाहिँ घट्यो भने तपाईँले तुरुन्तै हस्पिटल जानुपर्ने हुन्छ। जब अक्सिजनको लेभल घट्छ त्यो 5 घन्टाभित्र हामी हस्पिटल जान सकेनौँ भने हामी सिधै आइसियुमा जानुपर्ने अवस्था हुन्छ, फोक्सो ड्यामेज हुन्छ। त्यसले गर्दाखेरि हामी भुल गरेर पनि यदि चाहिँ 90 भन्दा तल चाहिँ अक्सिजन झऱ्यो भने हामी तुरुन्तै चाहिँ जानुपर्छ। हामी भुल गरेर पनि घरमा बस्नु चाहिँ हुँदैन। र कोरोना सङ्क्रमण भनेको कमजोर सङ्क्रमण हो, यो त्यति चाहिँ यसले चाहिँ मारिहाल्ने अवस्था चाहिँ आउँदैन सामान्यतया यदि हामीले चाहिँ ख्याल गऱ्यौँ भने। र जुन आहार विहार हाम्रो चाहिँ मनोबल, त्यसले गर्दाखेरि हामी चाहिँ होम आइसोलेसनमा बस्छौँ। र यदि चाहिँ हामीले अप्ठ्यारो भयो भने हामी चाहिँ अस्पताल जानको लागि हामी हरदम तयार भएर चाहिँ बस्नुपर्ने।
तर तपाईँलाई थाहा छ जस्तो कुनै व्यक्तिलाई सङ्क्रमण भयो भने लक्षण नदेखिकन ऊ निको हुन सक्छ, के कारणले बताउनुहोस् त, यसको आधारहरू बताउनुहोस् त डाक्टर रविन्द्र पाण्डे।
जस्तो कुनै पनि व्यक्तिको उसको चाहिँ पहिलो कुरा त उमेर यदि सक्रिय उमेरको छ भने उसले लक्षण नदेख्न सक्छ। त्यस्तै अर्को कुरो उसको चाहिँ उसलाई चाहिँ सुगर, प्रेसरहरू, थाइरोइडहरू अथवा चाहिँ मुटुको रोगहरू, किडनीको रोगहरू, दमहरू छैन भने उसलाई लक्षण नदेखिन पनि सक्छ। त्यस्तै चाहिँ उसको इम्युनिटी पावर हाई भएको मान्छेले भाइरस इम्युनिटीले चाहिँ डिस्ट्रोय गर्न सक्छ, त्यसले गर्दाखेरि पनि लक्षण नदेखिन सक्छ। र जसको चाहिँ जीवनशैली जस्तो टाइममा खाने, टाइममा सुत्ने र स्वस्थ जीवनशैली छ उसलाई पनि अप्ठ्यारो नहुन सक्छ। यो भनेको कस्तो भने यो भाइरसले हरेक व्यक्तिलाई फरक फरक किसिमबाट चाहिँ आक्रमण गर्छ। त्यो हुनाले जस्तो तपाईँकै केसमा कुरा गर्ने हो भने तपाईँको त्यति धेरै चाहिँ यसले चाहिँ धेरै गलाएको छैन, तर तपाईँ जस्तै युवाहरू धेरैजना अहिले आइसियुमा पनि हुनुहुन्छ। यसको अर्थ के हुन्छ भन्दा यो चाहिँ प्रत्येक व्यक्तिमा प्रत्येक किसिमबाट यसले चाहिँ रियाक्ट गरेको छ। त्यसले गर्दाखेरि हामीले आफ्नो चाहिँ जीवनशैली चाहिँ स्वस्थ बनाउने, व्यायाम गर्ने, पोषण खानेकुराहरू खाने, हाम्रो जीवनशैलीलाई हामीले चाहिँ जसले चाहिँ नियमित रूपमा चाहिँ हामीले चाहिँ अपडेट गर्छौँ, त्यस्तो मान्छेलाई चाहिँ धेरै लक्षण चाहिँ देखिएको छैन।
त्यसो आयुर्वेदिक औषधि खाने कि नखाने? मलाई धेरैले भनेका छन् आयुर्वेदिक औषधि खानुपर्छ भनेर, तर मैले अहिलेसम्म खाएको छैन।
हजुर, कस्तो छ भने जस्तो चाहिँ आयुर्वेदिक औषधिको बारेमा चिनमा, भारतमा, मडागास्करमा, श्रीलङ्कामा धेरै अध्ययनहरू भएको छ, रिसर्च भएको छ र त्यो रिसर्चले चाहिँ के देखाएको छ भने भाइरस मार्नको लागि चाहिँ आयुर्वेदिक औषधिहरू चाहिँ त्यति सक्षम चाहिँ हुँदैनन्। तर जस्तो चाहिँ हाम्रो चाहिँ एन्टिबायोटिक के अरे हाम्रो चाहिँ इम्युनिटी पावर बढाउनको लागि, रोगसँग लड्ने क्षमताको लागि चाहिँ ती औषधिहरू चाहिँ उपयोगी छन्। तर ती औषधिहरू चिकित्सकले भनेको औषधि र भनेको डोजमा चाहिँ खानुपर्ने हुन्छ। हामीले जस्तो यहाँ चाहिँ हामीले जसले दिए पनि खाने अथवा जुनसुकै डाँठ पनि त्यसलाई चाहिँ हामी थिचेर खाने हामी त्यो हुँदैन। जुनसुकै औषधिको पनि डोज हुन्छ। त्यसले गर्दाखेरि आयुर्वेदिक औषधिहरू चाहिँ प्रभावकारी छन्, तर चाहिँ कोरोना सन्चो गर्न होइन कि इम्युनिटी पावर बढाउनको लागि चाहिँ प्रभावकारी छन्, तर त्यो चाहिँ सम्बन्धित चिकित्सकले चाहिँ सिफारिस गरेको चाहिँ खानु पर्यो र त्यो चाहिँ हामीले आफैले चाहिँ खानु चाहिँ हुँदैन।
Thank you so much doctor Rabindra Pandey, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि हुँदाहुँदै पनि यहाँले चाहिँ जुन जनचेतनालाई उल्लेख्य काम गर्नुभएको छ, तपाईँको शीघ्र स्वास्थ्यलाई कामना गर्छु। हस्, नमस्कार।
Thank you so much. आजको कार्यक्रमबाट म ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।